दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको श्रृङ्खलामा मसँग मेरो विशेष पाहुना हुनुहुन्छ कन्जर्भेटिभ पार्टीको काउन्सिलर उम्मेदवार अनिल थापाज्यू। स्वागत छ गोर्खा मिडियामा अनिल थापाज्यू तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई, गोर्खा मिडिया टिमलाई आज यसरी अपर्च्युनिटी दिनुभएकोमा।
पार्टीले भर्खरै मात्रै तपाईँलाई टिकट दिनु भएन काउन्सिलर के अरे उम्मेदवारको लागि होइन?
हजुर।
कुन पार्टी र कुन एरिया, कुन वार्डबाट हो, तपाईँ आफूले भनिदिनुहोस् न।
यो चाहिँ पार्टी चाहिँ कन्जर्भेटिभ पार्टी हो। वार्ड वडा भन्दाखेरि हाम्रो चेरीवुड वार्डमा पर्छ। त्यो भन्दै गर्दाखेरि चाहिँ पनि म चाहिँ के भन्न चाहन्छु भने पार्टी भन्दा पनि पिपल भन्छु म चाहिँ, पोलिटिक्स भन्दा पनि पोलिसी भन्छु म। पोलिसीलाई कसरी सेप गर्ने, पोलिसीलाई कसरी इन्फ्लुएन्स गर्ने, किनभने तपाईँले भोलि जसलाई भोट हाल्नुहुन्छ त्यो भोट हालेर जिताउने मान्छेले भोलि अब पोलिसिज सेप इन्फ्लुएन्स र त्यही पोलिसीले चाहिँ हामीलाई अफेक्ट पार्न सक्नुहुन्छ। त्यसमा गएर हाम्रो अब जति नै नेपाली दाजुभाइ आमा बाबा हाम्रो यति धेरै बस्ती भएको छ, नेपाली मात्रै नभएर हामी जुन चाहिँ अब इन्टेग्रल पार्ट अफ कम्युनिटी भएर बस्छौँ, हाम्रो लोकल रेसिडेन्ट्सहरूको अब लोकल कन्सर्न्स इस्युजलाई लिएर चाहिँ मैले हाम्रो लोकल गभर्मेन्ट लेभलमा लगेर मैले केही भोइस गर्न सकौँ, कन्सर्न रेज गर्न सकौँ र हाम्रो पनि भोइस हर्ड होस् भनेर चाहिँ म उठेको हजुर।
हजुर, तपाईँले यो अलिक पहिले नै थाहा पाउनु पनि यो लास्ट मिनटमा कसरी के अरे हुन गयो तपाईँको यो चाहिँ, यो भनौँ न तपाईँ नोमिनेसन कसरी भयो यो?
यो चाहिँ कसरी भयो भन्दाखेरि हुन त पहिलेदेखि अब भन्नुहुन्थ्यो हाम्रो धेरै अब दाजुभाइ साथीभाइहरूले, मामा छ्यामहरू, प्लस अब किनकि म यो लोकल समुदायमा प्लस अब वाइडर रिजनल कम्युनिटीमा काम गर्दै आएको चाहिँ म थुप्रै भइसक्यो बच्चादेखि नै। त्यही काम गर्दै आइरहेको दौडानमा प्लस अब भोलिन्टरी प्रोफेसनल पेड रोलहरूमा पनि अब रसमोर बरो काउन्सिल मात्रै नभएर काउन्टी लेभल काउन्सिलहरूमा पनि अब काम गर्दै जाँदाखेरि सबै काउन्सिलरदेखि लिएर काउन्सिल अफिसर्सहरूसँग अब मजाले लेनदेन भएको, चिनाजानी भएको कारणले उहाँहरूले पनि कहिलेकाहीँ चाहिँ इन्करेज गर्नुहुन्थ्यो, ए तिमी जस्तो चाहिन्छ आऊ भनेर। त्यहाँदेखि अब प्लस अहिले चाहिँ एकदम त्यो हाम्रो चाहिँ अब सिग्निफिकेन्ट चेन्जेस आउँदैछ, हाम्रो डेभोल्युसन हुँदैछ भनेपछि हाम्रो चाहिँ अब त्यो कतिवटा चाहिँ युनिटरी त्यो अब इन्टिग्रेसन त्यो हुँदैछ, त्यो भनेको एकदम त्यो ठुलो अफेक्ट आउँछ। त्यही भएर पनि अब मैले चाहिँ अब सोचेँ कि अब अहिले नगरे कहिले, मैले नगरे कसले, किनकि त्यो भोलि हाम्रो युवा भनेको भोलि त हाम्रो फ्युचर होल्ड गर्ने, चेन्ज गर्ने र अब तपाईँको अब फ्युचरलाई अब हस्तान्तरण गर्ने भने जस्तो अब कोही त हुनु पऱ्यो। अब अहिलेदेखि मैले सिक्दै गएँ भने भोलि मैले अब आइरहेको भाइ बहिनीहरूलाई पनि त्यसरी नै अब मार्गदर्शन देखाउन मैले सक्छु भन्ने हिसाबले चाहिँ अब लास्ट मिनटमा मैले चाहिँ डिसाइड गरेको हजुर।
हजुर, अनिलजी, तपाईँले काम गर्दै आएको भने नि त गर्दाखेरि तपाईँले काउन्सिलतिर पनि कतै काम गर्नुभएको छ?
हजुर, म चाहिँ यहीँ यो लोकल बरो काउन्सिलमा, रसमोर बरो काउन्सिलमा चाहिँ पहिला लामो वर्षमा मैले युथ वर्कर काम पनि गरेँ। त्यो मात्रै नभएर हाम्रो हजुर।
युथ वर्करले? हजुर, भनेपछि काउन्सिलबाटै गरेको?
काउन्सिलबाटै गरेको हजुर। भनेको तपाईँको अब
के के गर्यो त्यतिखेर?
युथ वर्करमा चाहिँ तपाईँको के हुन्छ भने पहिला चाहिँ हामीलाई अब एकदम त्यो ठुलो समस्या के थियो भने हाम्रो अब 2005देखि अनवर्ड्स नेपाली अब बस्ती बढ्दै गएपछि हाम्रो इन्टिग्रेसन इन्क्लुजन प्रब्लम थियो, धेरै झैँ झगडा हुने, कल्चरल ग्याप र कल्चरल मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि। त्यही कारणले पनि हाम्रो गोर्खा सेटलमेन्ट फन्ड भन्नेबाट चाहिँ मलाई चाहिँ अब त्यो अब बजेट निकालेर मेरो पोस्ट चाहिँ त्यहाँबाट निकालेको थियो।
हजुर, काउन्सिलको काम सँगसँगै तपाईँ मगर एसोसिएसन युकेमा पनि काम गर्दैछ होइन?
हजुर, त्यहाँ पनि आबद्ध छु म।
त्यहाँ के के गर्नुहुन्छ तपाईँले?
म चाहिँ त्यहाँ अहिले सचिवालयमा काम गर्दैछु, म सचिव पदमा अहिले।
हजुर।
पहिलाको भर्खरै अब गएको अब वर्षमा चाहिँ मैले युवा कार्यकर्ता पोस्ट छोडेर युथ चेयरम्यान।
त्योभन्दा पहिला युवाको पनि तपाईँ?
हजुर, मैले चाहिँ अब हाम्रो मगर सङ्घ युके युवा अध्यक्ष पनि मैले अब नेतृत्व गरेर चाहिँ मैले अब हजुर।
यति अनुभव पनि छ तपाईँको? हजुर। ए भनेपछि तपाईँको मगर एसोसिएसन युकेको युवाको अध्यक्ष पनि गरिसक्नुभयो।
हजुर।
अनि अहिले फेरि सचिव पदमा काम गर्दै हुनुहुन्छ।
हजुर।
त्योभन्दा पहिले तपाईँले रसमोरमा तपाईँले युवा कोअर्डिनेटर गरेर कामहरू धेरै गरिसक्नुभयो।
हजुर।
र तपाईँको धेरै अनुभव छ होइन त्यसको मतलब?
हजुर, त्यसको मतलब धेरै अनुभव छ भन्ने मतलब म चाहिँ युथ सेक्टरमा चाहिँ धेरै अनुभव छ भन्ने चाहिँ म चाहन्छु। म स्पेसिफिकली त्यो अब निटिग्रिटी अब निहाल्दै गयो भने चाहिँ।
हजुर, अब तपाईँ यदि काउन्सिलर पदमा जितिहाल्यो भने तपाईँको एजेन्डाहरू केही छ भने हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
हजुर, अब एजेन्डा माध्यममा अब मेरो अब ब्याकग्राउन्ड एक्सपिरियन्स र स्किल्स एक्सपर्टिजले अहिले जसरी डेभलप हुँदै आएको छु मेरो प्रोफेसनल र भोलिन्टरी रोलहरूमा, फर्स्ट अफ अल त हाम्रो युथ इन्गेजमेन्ट चाहिँ अब लोकल बरो लेभलमा अझै बहुमत तरिकाले चाहिँ लान सकौँ भन्ने मेरो विचार छ। साङ्गीतिक, सांस्कृतिक र हाम्रो सामाजिक मात्रै नभएर हाम्रो चाहिँ लोकल गभर्मेन्ट लेभलमा पनि अब केही इन्टिग्रेसन गर्न सकौँ भन्ने, जस्तै कि अब आज यो हाम्रो यो अब ग्रेटर रसमोर नेपाली कम्युनिटी जुन चाहिँ लेभलमा छ युथ इन्गेजमेन्टमा, त्यही किसिमले चाहिँ हाम्रो अब लोकल कम्युनिटी गभर्मेन्ट लेभलमा पनि त्यसरी नै लान सकौँ। प्लस अब त्यो मात्रै भन्दा मात्रै युथलाई मात्रै फोकस मात्रै होइन, किनकि अब हाम्रो अब लोकल रेसिडेन्समा डेमोग्राफिक्समा तपाईँको अब बच्चादेखि बुढाहरूसम्म हुन्छ। अर्को चाहिँ अब पहिलेदेखिको प्रब्लम के छ भने एक्सेसिबिलिटी इस्यु, स्पेसली हाम्रो बुढाबुढी बाजे बज्यैहरूलाई जुन चाहिँ अब जिआरएनसीले पनि अहिले एउटा एक तरिकाले उपलब्ध गरेको छ एउटा मोडरेटर इन्टरप्रेटरको हिसाबमा, अब भोलि गएर जिपी सर्भिसेसमा हो कि प्रेसक्रिप्सन सर्भिसेसमा, त्यो हाम्रो नेपाली मात्रै होइन, त्यो चाहिँ जेनरल इस्यु हो, हाम्रो त्यो लोकल रेसिडेन्स मात्रै होइन, त्यो एक्चुअली नेसनल इस्यु पनि हो। त्यसलाई पनि कसरी सहज गरौँ, त्यो एउटा सर्भिसेस ग्यापलाई कसरी चाहिँ अब ब्रिज गरौँ। अनि प्लस एउटा हाम्रो स्पेसिफिक रसमोरमा चाहिँ हाम्रो पार्किङ इस्यु छ, त्यो मात्रै रसमोरमा मात्रै नभएर तपाईँको अरू बरोहरूमा पनि छ। अब प्लस अब अहिलेको जुन चाहिँ इकोनोमिक पोलिटिकल सोसल त्यो ल्यान्डस्केप छ, हाम्रो अब जब अपर्च्युनिटी पनि अब एकदम कम्पिटेटिभ छ है। ग्रेजुएट्सहरूले अब तपाईँको मास्टर पढेर बसेको छ, पिएचडी पढेर बस्नुभएको छ, तर त्यो फिल्डमा काम पनि पाउनुभएको छैन। तर there are opportunities प्रशस्त छ कि, तर कहिलेकाहीँ चाहिँ उहाँलाई थाहा पनि छैन कि ए यो ठाउँमा नि यस्तो चाहिँ छ है भनेर। उहाँलाई पनि एउटा sign posting, information, advice, guidance गर्ने एउटा ठाउँ पनि अब बनाइदिउँ। प्लस तपाईँको अब लोकल बिजनेसहरूलाई चाहिँ सपोर्ट गरौँ, लोकल इम्पावरमेन्ट।
हजुर ज्यू, त्यस्तै अहिले जति पनि यो गोर्खाको इस्युहरू छ नि, गोर्खाको इस्युमा तपाईँ के बोल्नुहुन्छ?
हजुर, त्यो त अब म आफ्नै अब मेरो त्यो अब आफ्नै त्यो अब ब्याकग्राउन्ड भएको भएर पनि मैले नि अब त्यो मनमा त छ कि, तर त्यो त्यसमा चाहिँ म अहिले कमेन्ट गर्न चाहन्न, किनकि त्यो चाहिँ अब जुन चाहिँ लोकल लेभलभन्दा त्यो चाहिँ अझै ठुलै लेभलकै त्यो कुरा हो, त्यो G2G को लेभलको, त्यसमा चाहिँ सो नो फर्दर कमेन्ट हजुर अहिलेको लागि।
अनिलजी, हामी झन्डै कुराकानीको अन्ततिर आएका छौँ। अहिले कुराकानीको अन्तमा जानुभन्दा पहिला
हजुर
तपाईँको जुन वार्डको भोटरहरूलाई, तपाईँको वार्डको जुन सदस्यहरूलाई यो गोर्खा मिडियाबाट केही सन्देश छ भने भन्न सक्नुहुन्छ?
हजुर, सर्वप्रथम त गोर्खा मिडिया टिम लगायत हाम्रो मिलन तमुज्यूलाई धन्यवाद यो अपर्च्युनिटी दिनुभएकोमा। सन्देश चाहिँ म के दिन चाहन्छु भने अहिले हाम्रो नेपालमा के भएको छ र अहिले हाम्रो नेसनल इन्टरनेसनल पोलिटिक्समा पनि के भएको छ त्यो अब मध्यनजर राख्दै र अहिलेको अब नयाँ जोस जाँगरले अब मैले के ल्याउन सक्छु र मेरो ब्याकग्राउन्ड पनि हेर्नुहोस् र मेरो इन्गेजमेन्ट कम्युनिटीमा कमिटमेन्ट पनि हेर्नुहोस् भन्छु म। पोलिटिक्स होइन पोलिसीलाई ध्यान गर्नुहोस् र पार्टी होइन पिपललाई फोकस गर्छु म। तपाईँहरूको भोटले गर्दाखेरि मैले भोलि राम्रो पोलिसी ल्याउन सक्छु, त्यही नै मेरो अनुरोध छ। Thank you.
तपाईँको जुन भोट हाल्ने ठाउँ कहाँ हो र त्यसको टाइम टेबल डेट पनि भन्न सक्नुहुन्छ?
हजुर, त्यो भोटिङ डे र टाइम चाहिँ तपाईँको अब 7 मेमा छ। भोटिङ हाल्ने ठाउँ दुईवटा ठाउँ छ, ग्रेन्ज स्कुल र अनि अर्को चाहिँ मेरो वार्डमा चाहिँ तपाईँको चर्च अफ गुड सेपर्डमा। हजुर,
त्यो छ होइन?
यदि पछि अरू के इन्फर्मेसन चेन्ज भएमा अरू लाइक अब नयाँ इन्फर्मेसन एड भएमा म रिक्वेस्ट गर्छु हाम्रो गोर्खा मिडिया टिमलाई चाहिँ फेरि त्यही अनुसार अपडेट गरिदिनु भनेर पछि हजुरहरूलाई।
हजुर, जति पनि यो अहिले गोर्खा मिडियाको हिँड्दै हिँड्दै श्रृङ्खला हेरेर बस्ने जति पनि दर्शकहरू र विशेष गरी हाम्रो अनिलको जुन वडामा बस्ने हाम्रो स्पेसली नेपाली दाजुभाइलाई यदि उहाँलाई भोट दिनुहुन्छ भने, अत्यधिक मतले जित्न चाहनुहुन्छ भने 7 मेमा चाहिँ अवश्य पनि तपाईँको पार्टीलाई चाहिँ र तपाईँलाई भोट दिनुहोस्, त्यही होइन र?
हजुर
हजुर, हुन्छ अनिलजी, thank you so much. तपाईँले यो व्यस्तताको बावजुद पनि मलाई आज समय दिनुभयो यो हृदयको श्रृङ्खलामा। तपाईँको यो जुन मिसन छ र तपाईँको जुन एउटा जित्ने एउटा अठोट लिएर तपाईँ अहिले आउनु भएको छ यो काउन्सिलर उम्मेदवारमा, तपाईँको जुन जित होस् अनि तपाईँको जुन आँटेको कुरा पुगोस्, यही नै हाम्रो शुभकामना छ भन्दै फेरि अर्को पाहुना लिएर आउनेछु।
हजुर।
त्यहाँसम्मको लागि म र मेरो पाहुना अनिल थापाले बिदा दिनुहोस्। Thank you for watching र हाम्रो च्यानल चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस् है त। धन्यवाद।
Thank you हजुर, धन्यवाद हजुर।
धन्यवाद।
Thank you.